छोराको रोग त अब धेरै डेन्जर रोग हो। त्यसले त्यो किडनी हानेपछि कलेजोलाई हानेर निकै साह्रो पारेर
कति खर्च गर्नुभयो टोटलमा?
35 लाखमा झन्डै झन्डै उकालै गयो होला।
35।
उता के अरे अमेरिकादेखि, जापानदेखि, हङकङदेखि, चाइनादेखि, उता के अरे इन्डिया कोलकातादेखि पनि आएको थियो, दिल्लीदेखि पनि आएको थियो। ती सबै उसकै शरीरमा पस्यो। त्यो शरीरमा पसे अनुसारले ऊ निको पनि भयो।
उहाँहरू जे होस्, तपाईँलाई नगरेको होइन छ, देश विदेशदेखि धेरैले सहयोग गर्यो र तपाईँ
धन्यवाद हामीलाई देश विदेशका बाहिर राष्ट्रका के अरे अमेरिका, जापान, चाइनाका, कलकत्ता, हाम्रो के अरे इन्डियन खाडी मुलुकका साथीहरूले यसरी सहयोग गर्यो, मेरो छोरालाई बाँचायो।
खाडी मुलुक होला।
बाँचेकोले धन्यवाद भन्छु म। सबै चिन्ने साथीहरूलाई म धन्यवाद दिँदैछु।
हजुर, अब तपाईँको घर यस्तो छ, अब अलिकति सहयोग गरेर तपाईँको घर बनाइदिए त हुन्थ्यो होइन?
यति मेरो घरलाई सबैलाई सहयोग गरेर 5 रुपियाँ, 1 रुपियाँ, 2 रुपियाँ गरेर मलाई फेरि सहयोग गरिदिएर मेरो घर चाहिँ बनाइदिन्छ कि भन्ने मेरो आश्वासन अझै पनि छ।
त्यही त होइन, तपाईँ बाहिर रूपमा मजाले हाँस्नुहुन्छ तर भित्र रूपमा तपाईँको धेरै रहेछ नि त यस्तो होइन, पीडाहरू धेरै पीडा हुन्छ तपाईँको घर।
मेरो अब
यहाँनिर हेर्नु न, यस्तो माथि दुलै दुलो छ, यो कतिवटा दुलो, यो दुलो त गनी सकिँदैन। यहाँ माथि घाम, यो आकाशको मेरो घर कस्तो छ, यहाँ आकाशको तारा देखिन्छ भन्थ्यो, साँच्चैकै यो तपाईँको घर आकाशको तारै देखिने घरै छ होइन। राम्रो हेर्नु होला, यो सबै दुलो चाहिँ पुरा। Hello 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 mic testing
बोल्नु न। अनि उहाँले चाहिँ के भनेर फकाउनु भयो तपाईँलाई सुरुमा चाहिँ?
उहाँले अब मेरो घरमा यस्तो अब केटाकेटीहरू बिजोग छ, यस्तो छ भनेर।
अनि तपाईँले त्यतिखेर चाहिँ के सोच्नुभयो, यति उमेर खाएको मान्छेसँग मेरो जिन्दगी चल्छ चल्दैन, के सोचेर त्यतिखेर चाहिँ के कस्तो खालको दिमाग आयो त्यतिखेर चाहिँ? कस्तो भनौँ न, मान्छेले हुन्छ नि, अब मान्छेले बिहे गर्नुभन्दा अगाडि त यो मान्छेसँग मेरो जिन्दगी चल्छ चल्दैन, के कस्तो होला, भोलिको दिनमा के आइलाग्ला, के समस्या आइलाग्ला, त्यस्तो कुनै किसिमको डर तपाईँको मनमा भएन त्यतिखेर?
त्यस्तो केही डर भएन।
त्यस्तो केही डर भएन है? बाजेले फकाउनु भयो, तपाईँ आइदिइहाल्नु भयो हो?
हजुर हजुर
अनि बाजे तपाईँ त अनि हौ अनि एकदम खरो मान्छे लाग्यो मलाई त। अब अहिलेको जमानामा मैले त अब यति राम्ररी फकाउन सकेको छुइनँ बाजे, तपाईँले नढाँटी भन्नु त साँच्ची रूपमा कसरी चाहिँ फकाउनु भयो त्यतिखेर?
मैले नढाँटी भन्नु हो भने मैले अघि भनिसकेँ नि त, सुरुमा घरैमा भेट भएको, घरैमा म के के गर्नु उहाँकै बुवालाई चाहिँ के के गर्नु जाँदा चाहिँ मैले भेट भएको।
सुरुमा चाहिँ कहाँ भेट भयो तपाईँहरूको? घरैमा? के गर्दा जाने?
के के गर्दाखेरि मोहनी पो लाउनु हो कि?
ए अन्त
सन्तान त बनाउनु त पर्छ त, नबनाइ त कहाँ हुन्छ त, बनाएर छाड्ने नि, घुँडा टेकेर बनाउनु
हो बनाएरै छाड्ने हो, घुँडा टेकेर होइन बनाउने। बाजेले हँसाउनु भयो। ल बा, जस सन्तान चाहिँ घुँडा टेकेर पनि बनाउने, छोड्दै नछोड्ने।
नछोड्ने नि कहाँ,
दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी इलामको चुलाचुलीमा छौँ, जो भाइरल जोडी ढुक्कुरको जोडी जस्तै छन्। बाहिर मजाले मुस्कान दिएर चाहिँ दुनियाँलाई हँसाए, तर भित्र पीडा के हो रहेछ त हामी तपाईँलाई भिडियोमा देखाउनेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँले हाँस्नु भएको देख्नु भएको छ। यिनै हुन् भाइरल जोडी 20 वर्षको पूजा सिंह र यता 68 वर्ष वृद्ध बाबैले देखिराख्नु भएको छ। यति राम्रो मुस्कानले तपाईँहरूलाई देश विदेशमा यति हँसायो यति हँसायो, तर रुवाउने भिडियो पनि तपाईँहरूलाई हामी देखाउनेछौँ। उहाँहरूको पीडा आखिरी के हो त? यो तिनजुरी अनलाइन टिभी फलोअप गर्दै गर्नुहोला, हामी तपाईँलाई सम्पूर्ण जानकारी दिनेछौँ। अनि यस्तो यो चाहिँ यता
जम्मै छेडी गएको छ टिन,
यो तपाईँको घर छेडिएको छ त,
हजुर, दुलो परेको छ।
छेडेको छ, जम्मै छेडेको छ।
दुलो परिसकेको छ नि, यस्तोमा पानी छिर्दैन,
पानी छिर्छ।
छिर्छ, बर्खामा त पुरा आल हुन्छ।
आलै हुन्छ है। ओहो, तपाईँहरूलाई चाहिँ अति सहयोगको खाँचो रहेछ यो हेर्दाखेरि एकदमै। यहाँ माथि पुवालै पुवाल देख्न सक्नुहुनेछ। यहाँहरू चाहिँ बाहिर रूपमा चाहिँ हँसिलो हुनुहुन्छ, तर भित्र रूपमा चाहिँ एकदम उहाँहरू दुःखी पनि हुनुहुन्छ होइन त?
हजुर,
के भन्नुहुन्छ, देश विदेशदेखि हेर्दै हुनुहुन्छ, यो घर यो देखिरहेछ भित्र, के भन्नुहुन्छ तपाईँ?
म के भन्न चाहन्छु भने यहाँनिर अब घरको लागि कति के हुन्छ होइन, सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर, त्यही त, एउटा तपाईँको हात देखाउनु त कस्तो अपाङ्ग नि रहेछ तपाईँ त होइन, अपाङ्ग नि हुनुहुँदो रहेछ, घर पनि यस्तो छ होइन?
हजुर हजुर।
तपाईँको खाना पकाउने टाइम चाहिँ कतिखेर हुन्छ?
अब
त्यही त, जे होस्, दर्शकहरूले तपाईँले धेरै रुचा छ।
अब हुन्छ होला।
तपाईँहरू त पहिले नै तपाईँ दुईजना त भाइरल हुनुहुन्थ्यो होइन?
हजुर,
हामीले चाहिँ विभिन्न युट्युबमा देख्थ्यौँ हामीले, तर आज हामी तपाईँहरूसँग भेट्यौँ र धेरै दिन ओझेल हुनुभयो नि, किन?
अब त्यस्तै लकडाउनले गर्दाखेरि ओझेल भएर हामी बसिराखेका थियौँ।
हजुर,
अब उसमा अब उधार हुँदै जाँदै गर्छ कि भन्ने हाम्रो चाहिँ सल्लाह चाहिँ के भने अब यो घर बनाइदिन्छ कि भन्ने हाम्रो आश्वासन, ठुलो आश्वासन छ। त्यसले गर्दाखेरि अब के गर्नु र?
पक्कै पनि थोपा थोपा मिली सागर बन्छ होइन?
हजुर
पक्कै पनि तपाईँको लागि देश विदेशदेखि हेर्ने सम्पूर्ण दर्शकहरूले सायद तपाईँहरू जोडीलाई नचिन्ने कोही छैन होला, पक्कै पनि सहयोग गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन?
हजुर,
उहाँ चाहिँ तपाईँको श्रीमती अपाङ्ग पनि हुनुहुँदो रहेछ।
अपाङ्ग पनि छ। अब अपाङ्गको के अरे अलिकति केही सहयोग हुन्छ कि भन्ने आश्वासन पनि गरिराखेको छु।
हजुर, त्यही त।
बाजेको फोन हो यो, कसले किनिदिएको बाजे यो चाहिँ?
यो आफै किनेको
हो आफैले किन्नुभएको पहिला? बाजेहरूको यताको रुम हो यो। म यता भित्र छिरेँ ल बाजे।
म तपाईँलाई सोध्न चाहन्छु, पहिला कति तपाईँले सहयोग गर्यो त तपाईँहरूलाई? पहिला पहिला धेरै भाइरल हुनुहुन्थ्यो।
हामीले ठेकान भएन हाम्रो, किनभने भाइरल भयो तर मेरो छोरा बाँचाइएँ, त्यति मात्रै भयो, मेरो घर बनिएन।
यो
अब त्यो सैकडामा 20 वर्ष त यता मेरो घरलाई राखिदिनु र 80 वर्ष त मेरो छोराको लागि भनेर मैले गरेको थिएँ। उता छोरा चाहिँ बाँचियो, यता मेरो घर बनिएन। त्यसले गर्दाखेरि
छोराको नाम के हो तपाईँको? के रोग थियो?
छोराको रोग त अब धेरै डेन्जर रोग हो, त्यसले गर्दाखेरि डेन्जर रोग हो।
के रोग थियो?
पहिले अब ग्यास्ट्रिक भएर ज्यान्डिस भयो, ज्यान्डिस भएर अल्सर भएर आन्द्रालाई अल्सर भएर उसको माथि किडनीमा हान्यो, किडनीमा हानेपछि जोडी किडनीकै हान्यो, त्यो किडनी हानेपछि कलेजोलाई हान्यो र निकै साह्रो पारेर काठमाडौँ वीर अस्पतालमा हामी पुऱ्याएर आमासँग पुगेर हामी उहाँसँग पनि सम्पर्क गरेर उहाँ नै फेरि पैसा के जाति गरेर हामीले फेरि ल्याएर यहाँ उपचार पनि गऱ्यौँ।
कति खर्च गर्नुभयो टोटलमा?
टोटलिङ झन् 35 लाखमा झन्डै झन्डै उकालै गयो होला, 35 लाखमा उकालै गयो।
35 लाख। देश विदेश
देश विदेशको जम्मै आए, पैसा आयो आएको उता के अरे अमेरिकादेखि, जापानदेखि, हङकङदेखि, चाइनादेखि, उता के अरे इन्डिया कोलकातादेखि पनि आएको थियो, दिल्लीदेखि पनि आएको थियो। ती सबै उसकै शरीरमा पस्यो। त्यो शरीरमा पसे अनुसारले ऊ निको भयो।
उहाँहरू जे होस्, तपाईँलाई नगरेको होइन छ, देश विदेशदेखि धेरैले सहयोग गर्यो र तपाईँको छोरा पनि बच्यो र यति भगवान् बन्दियो कि देश विदेशका जो पसिना खुन पसिना तिर्पना चाहिँ जस खुन पसिना बगाएर विदेशमा चाहिँ दुःख गरेको त थोरै पैसा तपाईँलाई पठाएछ र तपाईँको छोरा पनि बचेछ, त्यसमा बधाई छ। र तपाईँहरूलाई सहयोग गर्ने, त्यति धेरै सहयोग गर्नेलाई देश विदेशकालाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। हामीलाई देश विदेशका बाहिर राष्ट्रका के अरे अमेरिका, जापान, चाइनाका, कलकत्ता, हाम्रो के अरे इन्डियन यो खाडी मुलुकका साथीहरूले सहयोग गर्यो, मेरो छोरालाई बाँचायो।
खाडी मुलुक होला।
बाँचेकोले धन्यवाद भन्छु म। सबै चिन्ने साथीहरूलाई म धन्यवाद दिँदैछु।
हजुर, अब तपाईँको घर यस्तो छ, अब अलिकति सहयोग गरेर तपाईँको घर बनाइदिए त हुन्थ्यो होइन?
यति मेरो घरलाई सबैलाई सहयोग गरेर 5 रुपियाँ, 1 रुपियाँ, 2 रुपियाँ गरेर मलाई फेरि सहयोग गरिदिएर मेरो घर चाहिँ बनाइदिन्छ कि भन्ने मेरो आश्वासन अझै पनि छ।
त्यही त होइन, तपाईँ बाहिर रूपमा मजाले हाँस्नुहुन्छ तर भित्र रूपमा तपाईँको धेरै रहेछ नि त यस्तो होइन, पीडाहरू पनि धेरै छ।
मेरो अब यो त अब
पीडाहरू तपाईँहरू पीडा पोखाउनु पर्दाखेरि के भन्नु चाहनुहुन्छ? पीडा पोख्नु।
पीडा पकाउँदाखेरि अब के भन्छु भने हामीले त्यो अब बाहिर त अब राम्रै हो, म राम्रै छु, भित्र कुहिएको त अब म कसैले थाहा पाउँदैन। र पनि मेरो अहिलेसम्म चाहिँ सबै कुरोले राम्रो छ, तर मेरो घरको स्थिति सबैले बुझिदिन्छ कि भन्ने मेरो आश्वासन मात्रै भन्।
हजुर, यता अब तपाईँको श्रीमती यहाँ हुनुहुन्छ, यसो हेर्दा पनि लकलकी 16 वर्षे जस्तो एकदम राम्रो हिरोइन जस्तो ल्याउनु भएको रहेछ र उहाँ पनि एकदम हेर्दाखेरि एकदम मुस्कान राम्रो छ, तर भित्र रूपमा तपाईँको के छ त भन्नुहोस् न, भित्र रूपको कुराहरू कति दुःख छ, यस्तो देखिन्छ तपाईँको घर। यहाँनिर हेर्नु न, यस्तो माथि दुलै दुलो छ, यो कतिवटा दुलो, यो दुलो त गनी सकिँदैन। यहाँ माथि घाम, यो आकाशको मेरो घर कस्तो छ, यहाँ आकाशको तारा देखिन्छ भन्थ्यो, साँच्चैकै यो तपाईँको घर आकाशको तारै देखिने घरै छ होइन? राम्रो हेर्नु, यो सबै दुलो चाहिँ पुरा छेडिएको दुलो हो होइन? र के भन्न चाहन्छ भन्नुहोस् न।
हजुर।
यति
पानी पर्दा त यहाँबाट चुइन्छ होला है बाजे, यो छानाबाट?
यो छानाबाट त अब यो पानी त जम्मै छुन्छ, यो हालै हुन्छ, यो जम्मै,
हो, दुलै दुलो छ त
यसमा आएर हुन्छ है,
यो जम्मै यो हाल भएर यो गइरहेको
माथिबाट त।
अनि यत्रो टाढो यस्तो बाटो पनि यता माथि आहाल हुन्छ, तर माथि चुइन्छ नि, छाना चुइन्छ।
हो।
पुरै यो यता आमामा कति धेरै दुलै दुलो रहेछ है छानामा त।
त्यही त। तपाईँलाई म एउटा क्वेसन सोध्न चाहन्छु, यहाँ कति वर्षको उमेर समथिङ?
सबै मेरो 68।
68 वर्षको उमेरमा वृद्धसँग तपाईँ चाहिँ आउनुभयो होइन? एकदम तपाईँको मन मुटु लगाएर अथवा दिल लगाएर आउनुभयो, सबैले पनि हँसाउनु भयो, यति भाइरल हुनुभयो। तर अहिले आएर तपाईँको पीडाहरू पनि पखाउनु पर्दा के पखाउन चाहनुहुन्छ? पीडा धेरै रहेछ तपाईँको, देख्यौँ तपाईँको, भन्नुहोस् न।
अब पिरा पोखाउनु पर्दामा यो घर यस्तो चुहिन्छ ओर्छ है, असार बेलामा, असार साउनमा, अनि आल हुन्छ। अब के अरे स्थिति अवस्था पनि अलिक कमजोर छ। सहयोग गर्नु इच्छुक हुने मानिसहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर, हस् त है त, म अलिक।
बाजे आउनु।